एतानि पञ्च शिव मन्त्र पवित्रतानि भस्मानि काम दहनाङ्ग विभूषितानि त्रैपुण्यकानि रचितानि ललाट पट्टे लुम्पन्ति दैव लिखितानि दुरक्षराणि। देवी भागवतको एकादश स्कन्धमा छैटौं दिनको दिन भावीले दैवले नराम्रा कुराहरू ललाटमा लेखेको रहेछ भने पनि यदि निधारमा त्रिपुण्ड लगाउँछ भने, भस्म लगाउँछ भने त्यो नराम्रोलाई मेटिदिन्छ। एक अर्को फेरि हाम्रा बच्चाहरू हामीलाई के के लाउँछन् नि, कोही सातो जान्छ, कोही के बौसी लाउने भन्छन्, कोही के के भन्छन्, अब गाउँघरको चलन, भूत लाउने पनि भन्छन्। त्यो लाउँदा फुक्ने केले अरे? त्यही भस्म त हो नि। अब अर्काले हातमा ल्याएर फु गर्दा त भाग्दा रहेछ भने आफै लगाउने हो भने आउला नि त। यसरी नै प्रातःकालमा उठेर त विभूति लगाऊ। हेर्नुहोस्, परमात्माले यति राम्रो जीवन बनाइदिएको छ हाम्रो। यहाँ सबै यो निधारमा कुकुरको चाहिँ रौै रौँ भयो भए कहाँ लाउँथ्यौँ र? यहाँ यति ठाउँ खाली छोडिदियो छ। त्यही विभूति लगाउन, टिका लगाउन भनेर त खाली छोडेको होला। यसरी नै परमात्माले जहाँ विधि विधानहरू यहाँ सबै बनाएको छ। हेर्नुहोस्, यहाँ परमात्माको विधानलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन, मेटाउन सक्दैन, अथवा गफ गरेर नमान्न सक्ला तर मेट्न सक्दैन, कसैले मेट्दैन। रावण जस्ताले मेट्छु भनेर थाले, रावण गयो त्यो बाँकी नै छ। कंस जस्ताले मेट्छु भनेर थाले, कंस गयो त्यो बाँकी नै छ। हिरण्याक्ष हिरण्यकश्यप जस्ताले मेट्छु भनेर थाले, तर उनी गए त्यो बाँकी नै छ। यसैले यो कसैले मेट्नेवाला छैन। हो, नमान्न सक्छ, उसले नमान्न सक्छ तर मेट्न सक्दैन। यो हाम्रो संस्कार, यो वैदिक मर्यादा, यो वैदिक संस्कारलाई कसैले पनि नाश गर्न सक्दैन। यो नाश हुने जातै होइन। परमात्मा शिव तत्व यो कहिल्यै नाश हुँदैन। यो सत्य त्रेता द्वापर कलीमा उही पहिला जे थियो त्यही नै चलिरहेको छ। यहाँ संसारमा यति चिज छन् कि एउटा घटेको घटै गर्ने, एउटा बढेको बढै गर्ने, एउटा उतिखेरै घट्ने उतिखेरै बढ्ने, एउटा चिज छ नघट्ने नबढ्ने। के के होलान् त्यस्ता बडा विचित्रका छन् यहाँनिर। एउटा घटेको घटै छ, के? आयु। आयु त घटेको घटै छ नि त। अनि अर्को बढेको बढै छ, के बढेको बढै छ? तृष्णा, इच्छा। संसारबाट जाने बेला भइसक्यो, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भने इच्छा त मेटिँदै मेटिँदैन। अब त्यही इच्छा नमेटिकन हाम्रा पूर्वजहरू गए, हामी पनि जाने हो, र हाम्रा पछिका पनि त्यही हालत हो। यो तृष्णा बढेको बढै छ तर आयु घटेको घटै छ। त्यसको बिचमा हामी पिल्सिएको पिल्सै छौँ। यहाँ हेर्नुहोस् त कस्ता ठाउँमा पिल्सिएका छौँ। अलिकति विचार दृष्टिले हेरिहालौँ त, हामीले अविचार दृष्टिले हेर्दा पो यो थाहा पाइएको छैन। यदि विचार दृष्टिले हेर्ने हो भने हाम्रो आयु घटेको घटै छ, तृष्णा बढेको बढै छ। यता यति जोड्न पाए हुन्थ्यो, यता यति बनाउन पाए हुन्थ्यो, अब यही यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भन्यो भन्यो। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। आशा गर्दा गर्दै जिन्दगी गयो, त्यो आशा पुरा कसैको पनि भएन, कसैले पनि पुरा। जतिकी करोडौँ खरबौँ पतिहरू कहाँ पनि गएर उस कहाँ पनि सोध्नु, उस कहाँ पनि जहिलेसुकै पुगेकै छैन। जस्तो दिनभरि काम गरेर बेलुकी खाने कहाँ पनि कमी भएकै हुन्छ, जति कमी छ त्यति कमी उस कहाँ पनि छ, बरु यस कहाँ भन्दा अझ बढी कमी छ उस कहाँ। यसैले नै यो आयु घटेको छ, तृष्णा बढेको छ। यो मनले फेरि उतिखेरै के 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 बनाउँछ, उतिखेरै भत्किन्छ। फेरि बिहानदेखि अहिलेसम्म मनले सम्झेका लेख्ने हो भने महाभारत भन्ने थियो।
कति सम्झन्छ फेरि हराउँछन् तिनी। दिनदिनै नहराउ नभत्किने भए त कति हुन्थ्यो नि सम्झेर ती त। हिजोका आज सकिए, भोलिका पर्सि सकिन्छन्, उतिखेरै बनाउँछ उतिखेरै सकिन्छ। एउटा घटेको घटै छ, एउटा बढेको बढै छ, एउटा उतिखेरै घट्छ उतिखेरै बढ्छ, तर परमात्माको विधान न घट्छ न बढ्छ। आज परमात्माले हामीलाई जेका लागि भनेर यो संसारमा पठाएको छ त्यो नगरेसम्म अवश्य नै यो जीवको कल्याण हुँदैन। यसैले यी सदाचारदेखि बाहिर हामी जान हुँदैन। यदि शास्त्रमा के भन्छ वेदान्तले भन्दा भने सदाचारको बाटो हिँड्ने हो भने सजिलै भगवान कहाँ पुगिन्छ। पिच बाटो हो त, भगवान कहाँ जाने बाटो हो। तर त्यो बाटोदेखि यत्र तत्र लाग्दा पो हाम्रो रथ चक्का यहीँ गड्यो। यो मनुष्यको देहलाई रथ भन्नुहुन्छ, यसको रथ छ, यो मनुष्यको देह रथ, अनि यहाँका इन्द्रियहरू त रथ तान्ने घोडा, मन लगाम, बुद्धि ड्राइभर, अनि यहाँ बसेको जीवात्मा रथी मालिक। अब यदि यो लाइन सदाचारको बाटो हिँड्छ भने सजिलैसँग भगवान कहाँ पुगिने थियो। जस्तै ड्राइभरले केही लागु चिज खाएछ भने गाडी सही ठाउँमा त लैजाँदैन, त्यस्तै हाम्रो बुद्धिले पनि, बुद्धिरूप ड्राइभरले पनि अनेक प्रकारका लाग्ने चिजहरू सेवन गरेछ भने यही गढेको छ। कति जन्म बिते, कति जन्म बिते, कहिले कुत्ताको शरीरमा बित्यो जीवन, कहिले साँप आदिको शरीरमा बित्यो, कहिले पशु पक्षी आदिको शरीरमा बित्यो, अहिले यो मनुष्यको शरीरमा आइएको छ। यदि यो मनुष्यको शरीरमा सदाचारको बाटोलाई छोडिदिने हो भने अब जाने कहाँ हो थाहा छैन। यसलाई भन्छन् मनुष्यको शरीरलाई अन्तिम जन्म अरे क्या। धेरै जन्म घुम्दै घुम्दै यो मनुष्यको शरीरमा अन्तिम हो। अब यही जन्ममा हामीले जे गर्छौँ त्यही बन्ने हो। पछि गएर हामीलाई देवता बन्ने काम गरेका छौँ भने देवता बन्छौँ, मान्छे बन्ने काम गरेका छौँ भने मान्छे बन्छौँ, पशु भएर बाँचेका छौँ भने पशु नै बन्छौँ। अन्त्य या मति सागति, मर्ने बेलामा बुद्धि जहाँ जान्छ जीवको गति त्यस्तै नै हुन्छ। यसैले अहिलेदेखि नै त्यो अन्त्य अवस्थामा जहाँ संसारबाट जाने बेलामा हाम्रो बुद्धि परमात्मामा लगाउने अभ्यास गर्यौँ भने जान्छ, नभए जाँदैन। फेरि हामीले ढुक्क भएर बस्यौँ भने अहिले त ठिकै छ, भ्याइँदैन, मर्ने बेलामा मनलाई भगवान कहाँ लैजानु पर्ला भन्ने हो भने जाँदैन। किन अहिलेदेखि बानी परेको छैन। यदि हामी सदाचारको बाटो हिँड्यौँ भने अहिलेदेखि हामी कहाँ बानी परेको हुन्छ, जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्दछ। त्यसैले स्नान गर्नु सदाचारको बाटो, टीका लगाउनु अनि मन्त्र जाप गर्नु यहाँ भन्नुहुन्छ। अहिले धेरै ठाउँका मान्छेले मन्त्र साङ्गता गरे, हजुरहरू कहाँ गर्नुभएको छैन नि? मन्त्रको साङ्गता गरेका छन्, अब गर्नु पर्दैन भनेर। अब यता साङ्गता गर्नुभएको छैन। यदि गरिहाल्नु भएको रहेछ भने फेरि थाल्नु होला हजुर, मन्त्र साङ्गता गर्नु जाँदैन। जो हाम्रो दैनिकी गरिने खाले मन्त्र, जस्तै अनुष्ठान गरेर यति लाख यति पुर्याउने भन्ने खालेलाई साङ्गता गर्न पर्छ। तर हाम्रो दैनिकी हाम्रो जीवनमा गरिने खाले जो अनुष्ठान सम्बन्धी हो त्यसलाई साङ्गता हुँदैन। त्यसैले मन्त्र जाप गर्नु, टीका लगाउनु, मन्त्र जाप गर्नु, भगवानको पूजा गर्नु बिहान उठेर। तर के गर्नु, हामीले घर बनाउँछौँ, सबैलाई यो फलानु काम गर्ने, यो यस्तो यस्तो भनेर घर बनाउँछौँ। यो बैठक कोठा, यो सासू ससुरा कोठा, यो आफ्नो कोठा, के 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 भन्छौँ, नाम राख्छौँ कोठाको नाम।
भगवानको कोठो भनेर बनाउनुहुन्छ। अन्त्यमा त भगवानलाई सीडीमुनि कसैले गरिहालेछ भने सीडीमुनि लगाएर राख्यो। अब यसैले नै बिहान जसको घरमा भगवानको पूजा हुँदैन भने त्यो घरमा जहिले सुकै भूत प्रेत नाचिरहेका हुन्छन्। हामीलाई शान्ति आउँदैन कहिल्यै पनि, कहिल्यै पनि त्यो घरमा आनन्दको अनुभूति मिल्दैन। यसैले आफ्नो घरमा विश्वभर परमात्मालाई राखेर भावपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक त्यहाँ भगवानको पूजा गरिएको हुनुपर्दछ। अनि भगवानको पूजा गर्ने यहाँनिर पञ्चायतन भगवान पञ्चाङ्गको पूजा भन्नुहुन्छ। यहाँ गणेश, सूर्य, देवी, शिव, विष्णु, यी पाँचवटा देवको पूजा गर्ने। किन पाँचवटा देवको त? पाँचवटा चिजले यो शरीर बनेको छ। आकाश, वायु, तेज, जल, पृथ्वी, पञ्चमहाभूतले बनेको छ। र यसैले नै पञ्चदेवको उपासना गर्यो भने यी पञ्चमहाभूतद्वारा बनेको शरीरद्वारा हामी सजिलैसँग प्रभुको चिन्तन गर्न सक्दछौँ। शक्ति प्रदान गर्नुहुन्छ प्रभुले। यसैले यो मनुष्यको जन्म अन्तिम जन्म हो रे। अब हामीले अहिले जे गर्ने हो, कहाँ जाने हो, अहिले बनाउने हो। अन्य शरीर स्वर्गका देवताहरू पनि यहीँ गरेको कर्म जे जस्तो छ त्यही लगेर गएर अलि दिन बस्ने हो, फेरि झर्ने हो। तर मनुष्यको शरीरद्वारा अहिले गरेका कर्महरूद्वारा मोक्ष पद पनि प्राप्त गर्न सकिन्छ। मोक्षो मे भूयादितिच्छा, यस प्रकारको दृढ संकल्प गर्यो भने मोक्ष पद पनि प्राप्त गर्न सकिन्छ।